नमस्ते। विश्वभरि निकै ठुलो हलचल सुरु भएको छ र त्यसको असर नेपालमा पनि देखिन थालेको छ। मेरो आफ्नो बुझाइ, मेरो आफ्नो अध्ययनअनुसार संसारमा जो उथलपुथल छ नेपाल पनि त्यसैको एउटा कडी हो। त्योभन्दा बाहिर नेपालको भूराजनीति छैन, हैन। यो मैले धेरै पटक दोहोऱ्याइसकेको छु र अहिले बजारमा आइरहेका समाचार अनुसार नेपालमा अब एउटा हलचलको वातावरण सिर्जना हुँदैछ र यहाँ दुई तीनवटा बडो साङ्केतिक रूपमा महत्त्व राख्ने केही घटनाहरू घटेका छन्। यसलाई म मध्यपूर्वको छाया भन्छु। नेपालमा मध्यपूर्वको छाया परिसकेको छ र मध्यपूर्वको लडाइँमा अहिले फिलिस्तिन र इजरायलको जो बिचमा लडाइँ चलिरहेको छ त्यसको भूराजनीतिक असर अथवा त्यसको एउटा विस्तारको रूप नेपालमा देखिन थालेको हो कि भन्ने सङ्केतहरू आएका छन्। म यसको एउटा पाटोको रूपमा राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमणलाई लिन्छु। उनी जुन ढङ्गले नेपाल आए र जे कुरा बोले त्यो धेरै गम्भीर छ, त्यो धेरै महत्त्वपूर्ण छ। एउटा दोस्रो यसैसँग जोडिएको अर्को पाटो गुटेरेसको भ्रमणकै बेला लगत्तै नेपालको विदेश मन्त्री अमेरिका गए र उनले अमेरिकी विदेश मन्त्रीलाई नेपालको भ्रमण दिएर फर्किएका छन् र समाचारमा आए अनुसार एसपीपी लगायतका अमेरिकासँगका सैन्य सम्झौताहरूका बारेमा त्यहाँ कुरा गर्न उनी त्यहाँ गएका थिए, अमेरिकनहरूलाई कसरी नेपालमा ल्याउने। र यसैसँग जोडिएको अर्को तेस्रो पाटो, मङ्सिर 7 गतेदेखि आन्दोलनको घोषणा भएको छ नेपालमा र अब यसको दमनको निम्ति राज्य तमतमाएको देखिन्छ। राज्य भन्नाले मैले सरकारमा रहेका व्यक्तिहरूलाई मात्रै भन्दैन, जो सरकारभन्दा बाहिर छन् ती पनि राज्य नै हुन्, हैन। यो व्यवस्थाका पक्षधर, यो विदेशी तपाईँको मिसनका पक्षधर र विदेशीले प्रयोग गर्दै आएका देश विरोधी जति छन् सबै राज्य पक्ष हुन्, चाहे ती सरकारमा नहुन्। अब यहाँ बाहिर समाचार जो मिडियामा आइरहेको छ, दुर्गा प्रसाईको अगुवाईमा मङ्सिर 7 गतेदेखि एउटा आन्दोलन गर्ने चाहिँ तयारी भइरहेको छ र उनीहरूले त्यो सार्वजनिक रूपमा बोली पनि सकेका छन्। यसै विषयलाई लिएर प्रहरीले दुर्गा प्रसाईलाई बोलाएको समाचार पनि आए। अब उनी गए होलान्। पुलिसले यद्यपि अहिले केही गरिरहेको छैन, तर त साङ्केतिक रूपमा त्यसको धेरै महत्त्व छ, हैन। किनभने नेपालको पुलिस के हो सबैलाई थाहा छ। निर्मला पचाउने पुलिस पनि यही हो, तस्करी गर्ने पुलिस पनि यही हो र एउटा बिमस्टेकको बैठकमा गएर पाकिस्तानको विरुद्धमा रले ड्राफ्ट गरे एउटा कागजमा सही गरेर पाकिस्तानलाई आतङ्कवाद प्रायोजित देश भनेर चाहिँ वक्तव्य हस्ताक्षर गर्ने पुलिस पनि यहीको पुलिस हो। पुलिस के हो भन्ने कुरा हामीलाई थाहा छ र उसले के गर्छ भन्ने कुरा पनि थाहा छ, हैन। पुलिसले राम्रो काम कहिले पनि गरेन, नेपालमा राम्रो काम पनि गरेको छैन। उसले जति गर्छ सबै अपराधै मात्रै गर्छ र त्यो अर्थमा उसले दुर्गा प्रसाईलाई बोलाउनु कुनै ठुलो कुरा मैले देख्दिनँ। माने हामी यहाँ अलिकति स्पष्ट सबै नेपाली कहाँ हुन आवश्यक छ भन्छ भने एकातिर नेपालको भू राजनीतिलाई कसरी चाहिँ छिटोभन्दा छिटो गिजोल्ने, त्यसमा विदेशी र त्यसका कर्मचारी, यहाँका कर्मचारीहरूको सक्रियता ह्वात्तै बढेको छ यो मध्यपूर्वको घटनापछि। अर्कोतिर विदेशी सत्ताका विरुद्धमा हुन सक्ने कुनै पनि आन्दोलन वा विद्रोहलाई कसरी दबाउने भन्ने अर्को रणनीति पनि अगाडि बढेको छ। मैले अलिकति यो सुरु गर्नुभन्दा अगाडि सबै नेपालीहरू प्रष्ट हुनुपर्ने, यति बेला हामी मूल चिजमा मात्रै हामीले ध्यान दिनुपर्छ। जस्तो अब यो जो जो सत्ताको विरोध गरिरहेको छ, जो व्यवस्थाको विरोध गरिरहेको छ, अथवा जो देशको पक्षमा बोलिरहेको छ, जो अत्याचारको विरुद्धमा बोलिरहेको छ, यिनीहरू सबैसँग सबैको मत नमिल्न सक्छ, सबैका आफ्ना सीमा हुन्छन्, सबैका आफ्ना कमजोरी हुन्छन्, बेग्लै कुरा हो। तर अब जस्तो अहिले दुर्गालाई जो पुलिसले बोलायो, यहाँ गिरफ्तार गरेर उनलाई थुन्ने मिडियाबाजी एउटा हौवा पनि चलाइएको छ र सुन्नमा के आइरहेको छ बाहिर भन्छ भने अर्को थरी एक थरी लुटेरा जमातले हैन, भ्रष्टाचारले देश लुटेर मात चढेको एउटा क्रिमिनल ग्याङले सम्भवतः त्यही दुर्गाको पहलकदमीलाई काउन्टर दिन भनेर होला 7 गतेदेखि नै आन्दोलन गर्ने भन्ने चाहिँ कुरा गरिरहेका छन्, हैन, त्यस्ता समाचार आइरहेका छन्। हामी स्पष्ट हुनुपर्ने एकातिर ठिक छ, म दुर्गा प्रसाईलाई चिन्दिनँ, त्यति चिन्दिनँ गहिरोसँग, उनको पृष्ठभूमि, उनको राजनीतिक संलग्नता हिजोको त्यसबारेमा मलाई केही भन्नु पनि छैन, केही चर्चा गर्नु पनि छैन। तर मैले एउटा भन्न सक्ने, सबै नेपालीको बिचमा भन्न सक्ने कुरा के हुन्छ भने दुर्गा प्रसाई देश लुटेको मान्छे होइन र अपराधी होइन। नेपाली मारेको, विदेशी मिसनमा हिँडेर नेपालीको हत्या गरेको, देश लुटेको, देशलाई कङ्गाल बनाएको अपराधी दुर्गा प्रसाई होइन। दुर्गा प्रसाई र यिनी अपराधी बिचको तुलना हुनै सक्दैन। यो कुरा प्रत्येक नेपालीले बुझ्नुपर्छ। बाँकी आआफ्ना चाहिँ तपाईँको सीमा हुन्छन्, सबै कुरासँग सबैको सहमति हुनुपर्छ भन्ने छैन, मेरो पनि छैन, हैन। दुर्गा प्रसाई बाहिर जे बोल्छन् जे सोच्छन् सबैसँग मेरो सहमति हुनुपर्छ भन्ने कुरा छैन। तर दुर्गा प्रसाई यिनीसँग तुलना गर्नै नहुने व्यक्ति हुन्, एउटा कुरा। दोस्रो कुरा, उनले एउटा समूह बनाएर जो कार्यक्रम अगाडि बढाए त्यो नाजायज मुद्दा होइन, हैन। त्यो ब्याङ्किङ सङ्कटसँग उनले दुईटा काम गर्दै आएका छन् अहिलेसम्म। एउटा ब्याङ्कहरूले नेपाली लुट्ने जुन मिसन चलाएको छन्, एउटा विदेशी मिसन, माफिया मिसन, त्यो मिसनका विरुद्धमा उनी उभिए र यो साह्रै ठुलो समस्या हो, नेपालको साह्रै ठुलो समस्या हो। यसलाई हामीले गम्भीरतापूर्वक बुझेनौँ, यो मुद्दाको गहिराईलाई गम्भीरतापूर्वक हामीले बुझेनौँ भने प्रत्येक नेपाली जोगी भएर सडकमा निस्कनु पनि दिन आउँछ। ब्याङ्कहरू त्यो मिसनमा लागेका छन् अन्तर्राष्ट्रिय माफियाहरूसँग मिलेर, हैन। यो साह्रै गम्भीर र चाहिँ तपाईँको गहिरो मुद्दा हो एउटा। दोस्रो, उनले एमाले माओवादी काङ्ग्रेसका लुटेरा, पेसेवर लुटेराहरूले कति लुटे, कहाँ कहाँ पैसा राखे, कसले कहाँ कहाँ लगानी गरेका छ, त्यसको भण्डाफोर गर्दै आछन्। त्यसले यिनीहरू विक्षिप्त भएका छन्, बौलाइसकेका छन्, हैन। यिनको दिमागले काम गरिरहेको छैन अहिले। त्यसकारणले दुर्गा प्रसाईलाई यिनले थुन्ने कुरा गर्नु अनौठो कुरा कसैले मान्नु हुँदैन, वा चाहिँ उनमाथि दमन गर्ने, पक्रने, जेल हाल्ने कुरा आदि इत्यादि यो ठुला कुरा कसैले पनि मान्नु हुँदैन। तर हामी प्रष्ट हुनुपर्छ, किन भन्छ भने नेपालको लडाइँ पेचिलो छ र यो चाहिँ अत्यन्तै कठोर रूपमा अगाडि जानेवाला छ। मैले यति भन्दै म अब सुरु गर्छु। नेपाल अब मुठभेडको चरणमा प्रवेश गरिसकेको छ, हामी यसमा स्पष्ट हौँ सबै नेपाली, हैन। अब त्यो मुठभेड कुन रूपमा हुन्छ, कुन रूपमा हुन्छ, कुन शैलीमा हुन्छ, यिनी अनुमानका कुराहरू भए, जे पनि हुनसक्छ, हैन। जस्तो परिस्थितिले जे माग्छ त्यही हुन्छ, हैन। जस्तो मध्यपूर्वमा हामीले देख्यौँ नि, तपाईँको फिलिस्तिन एउटा चाहिँ सङ्गठन थियो जसले चाहिँ पश्चिम किनारमा शासन गरेको छ। अब फिलिस्तिनहरूको प्रतिनिधि चाहिँ तपाईँको फिलिस्तिन त्यो के अरे चाहिँ यासिर अराफातको सङ्गठन भन्दा भन्दै फिलिस्तिनको मात्रै होइन, सिङ्गो दुनियाँको इस्लामहरूको, मुस्लिमहरूको एउटा नेताको रूपमा चाहिँ तपाईँको हमास र हिजबुल्ला अगाडि आए र उनीहरूले मध्यपूर्वका सबै मुस्लिम देशहरूलाई पनि ओझेलमा पारिदिए, हैन। जो सत्तामा छन् नि, जस्तो अरबी जो देशहरूमा सत्तामा छन् तिनी शासकहरूलाई पनि ओझेलमा पारेर, हैन, सिङ्गो इस्लाम जगतका प्रतिनिधिको रूपमा हमास र हिजबुल्ला अगाडि आए। अब अरू को को आउने हुन् थाहा छैन। माने परिस्थिति त्यस्तो हुन्छ, परिस्थितिले कसलाई निकाल्छ भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि तर त्यो दिशातिर नेपाल गयो। किन भन्छ भने हामीले देशलाई हेर्दाखेरि, यहाँको वस्तुगत परिस्थितिलाई हेर्दाखेरि यो कसरी अगाडि बढिरहेछ, भित्र कसरी चाहिँ विकास भइरहेछ हामीले हेर्ने त्यो हो, हैन। बाहिर के देखिन्छ त्यो हेरिकन केही पनि बुझिँदैन, धेरै ठुलो कुरा बुझिँदैन, मामुली कुरो मात्रै देखिन्छ। बाहिर त शान्त छ, हैन। अब हामीले जे देखिरहेको छौँ यही हो, तर भित्र परिस्थिति त्यस्तो छैन। अब यहाँनिर चाहिँ हामी चाहिँ दुईटा मुद्दामा केन्द्रित हौँ। एउटा चाहिँ तपाईँको राज्यका विरुद्ध, यो दलाल तन्त्रका विरुद्धमा निर्णायक लडाइँलाई कसरी सङ्गठित गर्ने र त्यो पनि स्पष्ट एउटा गन्तव्य, एउटा उद्देश्य र देशलाई कहाँ लाने भन्ने एउटा मिसनमा स्पष्ट भएको एउटा लडाइँको आवश्यकता छ। यसले अलिकति समय लिएला, यो निकै कठोर पनि हुनेवाला छ र यो दलालसँग भिडेर मात्र पुग्दैन, यसको मालिकसँग पनि भिड्नुपर्ने अवस्था छ नेपालमा। किन भन्छ भने यिनी चाहिँ प्यादा मात्रै हुन्, चेसका प्यादा मात्रै हुन्, यिनलाई चलाउने पर्दा पछाडिको यिनको मालिक छ र त्यो मालिकका खेल यहाँ सुरु भएको छन्। दुईटा कुरा अब हेरौँ।
दुईटा कुरा हेर्दाखेरि नेपाल कति जोखिमपूर्ण चाहिँ ठाउँमा पुगिसक्यो भन्छ भने राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपाल आए। मैले योभन्दा अगाडि यहाँहरूलाई एउटा चाहिँ आफ्नै उसमा भनिसकेको छु, म त्यसलाई दोहोऱ्याउँछु, त्यसको महत्त्वलाई हेरेर म फेरि दोहोऱ्याउँछु। अब उनको भ्रमणको शैली हेरौँ, हैन, हामीले हेर्ने त्यो हो, जस्तो रूपरेखा, हावभाव सारा चिज हेर्नुपर्छ। उनको भ्रमणको शैली हेरौँ। उनको भ्रमण, नेपाल भ्रमणका पछाडि कुनै पनि एजेन्डा छैन। उनी किन नेपाल आए, उनले कुनै पनि एजेन्डा बताउन सकेनन्। उनी पुष्पकमलको निम्तामा आए। राष्ट्रसङ्घको महासचिव पोखरा घुम्न, फेवाताल हेर्न र पुष्पकमलले पस्केको भात खान त आएन पक्कै पनि। निमन्त्रणा दिँदैमा कोही त आउँदैन, एउटा कुरा। दोस्रो कुरो, निमन्त्रणा त्यसै पनि दिइँदैन, बिना प्रयोजन निमन्त्रणा दिइँदैन। त पुष्पकमलले निमन्त्रणा दिएर उनी आए। मैले भन्छु पुष्पकमललाई निमन्त्रणा दिन लगाइयो, यिनको निमन्त्रणा दिने औकात थिएन, दिन लगाइयो, उनी आए। दिनुका पछाडि पनि प्रयोजन छ, आउनुका पछाडि पनि प्रयोजन छ, प्रयोजन गोप्य छ, किन बाहिर एजेन्डा केही पनि छैन, हैन। उनी टुरिस्ट जस्तो शैलीमा आए हेर्दा, तर आउने बित्तिकै उनी एकमात्र कुरो बोले, अरू केही पनि होइन। उनी नेपाल आए एउटै कुरो बोले, अरू केही पनि बोलेनन्। नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउन राष्ट्रसङ्घले सहयोग गर्न तयार छ, बस। उनी बोलेको यति बोल्न नेपाल आए, यति बोल्न। त यो के भनेको? यो के भनेको? नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउन राष्ट्रसङ्घ त्यसको निम्ति सहयोग गर्न तयार रहेको उनले त्यो बोले। उनी बोल्ने बित्तिकै चाहिँ पुष्पकमलले ठुलो आशावादी भएर हामी विश्वस्त छौँ, राष्ट्रसङ्घले सहयोग गर्छ, उनी यो बोले र गुटेरेस गए। यसको अर्थ के हो भन्छ भने हिजो जो अनमिन आयो 63 सालपछि राष्ट्रसङ्घको खोलमा जो अमेरिकन मिसन आयो यहाँ, त्यो मिसन यहाँबाट लखेटियो अन्तर्राष्ट्रिय दबावमा परेर। किन उसको मिसन के थियो? शान्ति प्रक्रियालाई सघाउने नाममा साम्प्रदायिक युद्ध भड्काउने मिसनमा आएको थियो। त्यस्तो गतिविधि नेपालमा त धेरै गर्यो त्यसले, हुँदा हुँदा त्यसले इन्डियामा पनि गर्न थालेपछि चेपुवामा पर्यो र चिनिया र इन्डियनको दबावमा यहाँबाट निस्क्यो। त्यो कडी अमेरिकाले फेरि जोड्न खोजिरहेको छ गुटेरेस मार्फत। र फेरि राष्ट्रसङ्घले शान्ति प्रक्रियालाई सघाउने नाममा अर्को अमेरिकन मिसन पठाउँछ र खोल अर्को ओढेर, हैन। यसमा प्रश्न छ, कुरो प्रश्न छ। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने अर्को पाटो के हो भन्छ भने यसको लगत्तै यहाँको विदेश मन्त्री चाहिँ तपाईँको अमेरिका गए, अमेरिका गएका छन्। अमेरिकनहरू तारन्तार नेपाल आइरहेछन्, हामीले देखिरहेछौँ। र हामीले के पनि देख्यौँ भन्छ भने फिलिस्तिन र इजरायलको युद्धमा बिना जाँचबुझ, हैन, त्यो घटना राम्रोसँग अध्ययनै नगरिकन यिनी विदेशी आतङ्कवादी, यिनी भाडाका आतङ्कवादीहरूले हमासलाई आतङ्कवादी भने, हमासलाई आतङ्कवादी भने। त्योदेखि लिएर युक्रेन केसमा एकोहोरो रूपमा अमेरिकन किताबमा यिनीहरू उभिँदै आएका छन्। यसले प्रष्ट पार्छ यिनीहरू आँखा चिम्लेर अमेरिकन मिसनमा लागिरहेछन्। गुटेरेसको भ्रमण र यहाँको विदेश मन्त्रीको अमेरिका भ्रमणका सबै कुराहरू यहीसँग जोडिएका छन्। अब गुटेरेस नेपालमा आए गए, हैन, यो एउटा पाटो भयो। मैले भने त्यसको कुनै एजेन्डा पनि छैन, देखिने कुनै एजेन्डा पनि छैन, तर उनी आए गए, हैन, मिसन अर्कै छ। अब यसको अर्को चाहिँ दोस्रो पाटो हेरौँ। त्यसको सङ्केत के हो भन्छ भने जस्तो मध्यपूर्वमा अमेरिका जसरी फस्यो नि अहिले, मलाई लाग्छ अभूतपूर्व अमेरिका मध्यपूर्वमा यति बदनाम भयो अहिले, इजरायलको पक्षमा जो नाङ्गो नाच घृणित युद्ध विराम गर्ने कुरामा पनि भिटो लगायो, युद्ध विराम पनि गर्नु हुँदैन भन्नेमा गयो अमेरिका। र अहिले संसारबाट थुथु यति चाहिँ घृणित भयो, यति घृणित भयो कि अमेरिकाको वास्तविक अनुहार र इजरायलीहरूको वास्तविक चरित्र संसारका अगाडि चाहिँ छर्लङ्ग भएको छ यति बेला। र अमेरिका साह्रै ठुलो सङ्कटमा छ, यति सङ्कटमा छ, यति सङ्कटमा छ कि अमेरिकाभित्रै अहिले फिलिस्तिनहरूको पक्षमा हिजो अस्ति मात्रै एक दुई दिन अगाडि मात्रै फिलिस्तिनहरूको पक्षमा इतिहासमा कल्पनै नगरिएको र पहिले कहिले नभएको 3 लाखको प्रदर्शन भएको छ।
अमेरिकन मिडियाहरूको चाहिँ कुरा विश्वास गर्ने हो भने 3 लाख प्रदर्शन भएको छ अमेरिकामा। र अमेरिकाभित्रै विदेश मन्त्रालयका अन्तर्गतका कर्मचारीहरू सयौंले ठुलो घृणा व्यक्त गर्दै ब्लिङ्केनमाथि दबाब दिइरहेका छन्, यो अपराध बन्द गर, कमसेकम चाहिँ युद्ध विरामको निम्ति इजरायललाई चाहिँ बाध्य पार। यो अमानवीय अत्याचार, यो बर्बरता, यो जङ्गलीपन चाहिँ योभन्दा बढी हेर्न सकिँदैन। अमेरिका एउटा ठुलो आन्तरिक विभाजनमा गइसकेको छ र बाहिर दुनियाँबाट नराम्रोसँग चाहिँ अलगावमा परिसकेको छ र ऊ थ्याक्न सक्ने हालतमा छैन। त यस्तो अवस्थामा उसले नेपालमाथि ध्यान दिनु स्वाभाविक छ, किन एमसिसी भनेर ऊ आएको थियो। अब एमसिसीलाई जुन रूपमा अगाडि बढाउनु खोजेको थियो त्यो परिस्थिति अब नेपालमा छैन अन्तर्राष्ट्रिय भूराजनीतिका कारणले गर्दाखेरि। त्यसैले अमेरिकनहरू अर्को मुखौटो ओढेर चाहिँ खेल्न खोजिरहेका छन्, गुटेरेसको नाममा, युएनको नाममा खेल्न खोजिरहेका छन्। अब त्यही बिचमा यिनको दौडधुप भइरहेको छ। यही बिचमा आन्दोलनको कुरा आयो। अब यिनीहरू दमनको तयारीमा छन्। मान्नु भोलि को को आउने हुन् त्यो त हेरौँ। अब किन भन्छ भने देश यस्तो अवस्थामा हुँदा, यस्तो अशान्ति, अराजकता, दण्डहीनता, अपराध, हत्या, हिंसा हुँदा चुप लागेका यहाँका सुरक्षा निकाय अब नेपालीहरूको दमनको निम्ति कुन रूपमा आउँछन् त्यो हेर्न बाँकी छ। तर अमेरिकनहरूको र यहुदीहरूको जुन तस्बिर आज देख्यो नि, त्यो तस्बिर यिनको भोलि देखिन्छ र यिन त्यो रूपमा आउनेवाला छन्। अब यहाँनिर हामीले एउटा चाहिँ जस्तो मिडियामा यिनले गरेको प्रचार जो व्यवस्थाको विरुद्ध गरेका छन् उनका विरुद्धमा यिनले गरेको, यिनी भाडाका अपराधीहरूले, लुटेराहरूले गरेको प्रचार, यिनका मुद्दालाई संविधानले चिन्दैन, हैन? अथवा चाहिँ हामी जो कुरा गर्छौँ नि अथवा अरू जो कुरा गर्छन् सडकमा यिनको विरोधमा, यिनी मुद्दालाई संविधानले चिन्दैन हो, यिनको संविधानले चिन्दैन। र यिनीहरू जो बारबुदीका घोडा हुन्, विदेशी घोडा हुन्, हैन, जो 17,000 नेपाली मार्ने हत्यारा हुन्, यिनलाई पनि नेपालले चिन्दैन र यिनको व्यवस्थालाई यो देशको मान्छेले चिन्दैन। यिनको सङ्घीयता, यिनको धर्मनिरपेक्षता, यिनको दण्डहीनता, यिनको लुट, यिनको डेमोक्रेसीलाई नेपालीले पनि चिन्दैन, नेपालले पनि चिन्दैन, हैन? यिनको जन्मको आधारको नागरिकता ऐनलाई पनि नेपालले चिन्दैन, नेपालीले चिन्दैन। र यिनले 63 सालपछि जे गरे, 47 सालको संविधानको बुई चढेर त्यसमाथि टेकेर यिनले जे गरे त्यो 47 सालको संविधानले नै चिन्दैन थियो, त्यही संविधानले पनि चिन्दैन थियो, तर यिनले गरे। र आज के नौटङ्की भइरहेछ, त्यो विदेशी शक्ति अब जसले हिजो 10 वर्ष प्रजातन्त्र र जनवादको नाममा 17,000 नेपाली मार्यो, अब लोकतन्त्रको रक्षाको नाममा नेपाली मार्ने योजनामा अगाडि बढिरहेको छ। राज्यलाई त्यो ढङ्गले अगाडि बढाइरहेको छ, हैन, अगाडि चाहिँ बढ्न दबाब दिइरहेको छ। त्यसकारणले हामीले यिनले उछाल्ने मुद्दामा जाने होइन। यो राजनीतिक लडाइँ हो, यो देश र गैर देशका बिचको लडाइँ हो, यो भाडाको जत्था र नेपालीका बिचको लडाइँ हो। त्यस कारणले गर्दाखेरि यहाँ कसैले कसैका सिद्धान्त मान्दैन, कसैले कसैका मूल्य पनि मान्दैन, कसैले कसैलाई चिन्दैन। उनले हामीलाई चिन्दैनन्, हामी उनलाई चिन्दैनौँ। नेपालीका रूपमा हामीले उनलाई चिन्दैनौँ। त्यस कारणले गर्दाखेरि राजनीतिक लडाइँ सस्तो हुँदैन, आदर्शवादी पनि हुँदैन, सस्तो पनि हुँदैन, सजिलो पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब नेपालमा जस्तो खालको लक्षण देखा परिरहेको छ नि, यसप्रति सबै नेपाली गम्भीर हुन एकदमै जरुरी छ। म भन्छु नेपालीहरू अलिकति गम्भीरतापूर्वक हामीले अहिलेको परिस्थितिमा ध्यान दिएनौँ भने हामी चाहिँ नराम्रोसँग फस्ने खतरा चाहिँ तपाईँको बढ्दै गइरहेको देखिन्छ। अब अहिले स्थिति के हो भन्छ भने मैले यहाँ जोड्न खोजेको जस्तो यो आन्दोलनको जो चर्चा भइरहेछ, यो मध्यपूर्वकै एउटा कडी हो। मैले किन भनिरहेको छु भने यो सिङ्गो विश्वको जो सङ्कट हो, भूराजनीतिक सङ्कटको, त्यसको विस्तार मात्रै हो। नेपालमा अब जे हुन्छ त्यसको विस्तार मात्रै हो, हैन। जस्तो अहिले मैले भने अमेरिकनहरू, पश्चिमाहरू धेरै अप्ठ्यारोमा परेका छन् अहिले यति बेला। उनको बर्बर चरित्र एक्सपोज हुँदा धेरै अप्ठ्यारोमा परिसकेका छन्, रक्षात्मक अवस्थामा छन् र घाइते बाघ बनेका छन्। युक्रेनमा झट्का खाएका पश्चिमाहरू मध्यपूर्वमा त्योभन्दा 10 गुणा ठुलो झट्का खाए।
10 गुणो ठुलो झट्का खाएपछि यिनी घाइते बाघ भएका छन् र यिनीहरू खतरनाक ढङ्गले नेपालमा आक्रामक बन्न सक्ने सम्भावना एकदमै बढेर गएको छ। एकदमै किन भन्छ भने जस्तो घाइते बाघ हुन्छ नि, घाइते भइसकेपछि बदलाको लिनको निम्ति जसरी ऊ चाहिँ बर्बर भएर चाहिँ हमला गर्छ, त्यो चरित्र यहाँ चाहिँ देखि। किन भन्छ भने यिनको के हो भन्छ भने साम्राज्यमाथि भने नेपालको सत्तासँगको लडाइँ के हो भन्छ भने एउटा त विदेशी सत्ता, विदेशीले चलाइरहेको सत्ता, त्यसमा पनि जो अपराधीहरूलाई सत्तामा ल्याए यिनको लुट, बेलगाम लुट र जो बर्बरता छ नि, यिनको सबै जोखिममा पर्दैछ। अब यिनको लुटेको धन पनि जोखिममा पर्दैछ, यिनको जीवज्यानमा पनि जोखिममा पर्दैछ विद्रोहको सम्भावनाको कारणले। त्यसकारणले यिनीहरूले सम्भव सबै अपराध गर्छन् विदेशीसँग मिलेर। त्यो विदेशीले कस्तो नौटङ्की गरिरहेछ भन्छ भने जस्तो गुटेरेस आए नेपालमा आए होइन, हामी शान्ति प्रक्रियालाई सहयोग गर्न तयार छौँ। मैले अघि नै भने 70,000 नेपाली हत्या गराउने पनि त्यही विदेशी, यिनी भाडाका अपराधी प्रयोग गरेर नेपाललाई यस्तो बनाउने पनि त्यही विदेशी, अनि यिनी सबैलाई जोडेर सत्तामा ल्याउने पनि त्यही विदेशी, यिनै अपराधीलाई सत्तामा ल्याउने पनि त्यही विदेशी। अनि त्यही विदेशीले के गर्छ भन्छ भने यिनलाई सधैँभरि घाँटी समातेर प्रयोग गर्नुको निम्ति केही मुद्दा थाती राख्छ। 63 सालमा वृहत शान्ति सम्झौता भन्ने कागजमा केही मुद्दाहरू उसले जीवित राख्छ युद्ध अपराधका नाममा। र त्यो युद्ध अपराध गरेका भनेर जस्तो माओवादी सेना अथवा संसदवादीका केही मान्छेहरूलाई युद्ध अपराधका घटना हुन् भनेर थाती राख्छ, टुङ्गिन दिँदैन। किन टुङ्गिसकेपछि त खेल्ने बाटो हुँदैन, टुङ्गिन दिँदैन। अनि जसलाई युद्ध अपराधी भनिरहेछ त्यसलाई सत्तामा पनि ल्याउँछ, युद्ध अपराधी भन्छ आइसिसीमा पनि लग्दैन, अन्तर्राष्ट्रिय कथित क्रिमिनल कोर्टमा पनि लग्दैन, मुद्दा पनि चलान्न, त्यो कोर्टले कुनै गतिविधि पनि गर्दैन। यिनीहरूलाई डेमोक्रेट मानेर चाहिँ होइन यो ठुलो लोकतन्त्र हो भनेर चाहिँ सत्तामा पनि ल्याइरहेछ र युद्ध अपराध गरेका छ भने केही मुद्दा थातिरहेछ, त्यही मुद्दामाथि अहिले पश्चिमाहरू खेल्न खोजिरहेछन्। किन भन्छ भने यिनलाई त हेक लग्ने त्रास देखाउँछन् उनीहरू होइन, मुद्दा केही जीवित छन्, मुद्दा केही बाँकी छन् मिल्न नदिएका, अनि यहाँ कुकुर लडाइँ लडाउँछ मिल्न नदिन, मिल्न नदिन भने एक थरी चाहिँ तिनी मुद्दाहरू सहमति गरेर टुङ्ग्यौँ भन्ने होइन, एक थरीलाई त्यो भन्न लगाउने, अर्को थरीलाई त्यसको विरोध गर्न लगाउने नाटक गरेर यो पीडितवालाहरूले न्याय पाउनुपर्छ भनी नौटङ्की गरेर विरोध गर्न लगाउने, मिल्न नदिने र के गर्ने, हामी आएर मिलाइदिन्छौँ, बस गुटेरेस त्यहाँ आयो, हामी आएर मिलाइदिन्छौँ। त्यसपछि के भयो, उनले सबैलाई भेटे र अब यिनी सबै मिलेर, किन यहाँ त मिल्न दिन्न, यहाँ त ओलीलाई विदेशीको एउटा नेटवर्कले ओलीलाई पक्रेको छ, अर्कोले पुष्पकमललाई, अर्कोले शेरबहादुरलाई, अर्कोले अर्कालाई, होइन मिल्न दिँदैनन्। नमिलेपछि के हो, अब साझा पात्र बोलाउनु पर्यो। जस्तो 63 सालमा गरे नि यिनले, 63 सालपछि अनमिन बोलाउने, राष्ट्रसङ्घ बोलाउने हो, त्यो सहमतिमा लैजाने, यहाँ मिल्न नदिने होइन, बैठक गर्न नदिने, त्यो सहमतिमा लैजाने, अब राष्ट्रसङ्घलाई बोलाउनु पर्यो। बस त्यो माग गराउनुको निम्ति त्यो वातावरण बुझ्न गुटेरेस आएका हुन्। त्यो के पनि अरू त्योभन्दा बढी केही पनि छैन। यिनको नौटङ्की जस्तो हामीले अहिले देख्छौँ नि, यिनी पश्चिमाहरूले बढाएका सञ्चार कस्तो अपराधी कालो मस्तिष्कका मान्छेहरू हुन्छन् भन्छ भने अहिले जस्तो सबै घटनाले छताछुलो भएर त्यो आइसिसी भनेको एउटा आतङ्कवादी भन्छु मैले, त्यो आतङ्कवादी जमात, त्यो पेसेवर अपराधीहरूको त्यो डफ्फा, पुटिनले युक्रेनबाट युक्रेनी बच्चाहरू रुस लग्यो भनेर मारेको पनि होइन, रुस लग्यो, आमा बाबाबाट खोस्यो भनेर चाहिँ वारेन्ट जारी गर्यो। इजरायलले एउटै अस्पतालमा आक्रमण गरेर 500 मान्छे मारिरहेछ र 50,000 शरणार्थीहरूले आश्रय लिएको अस्पतालमाथि हमला गरिरहेछ, पानी काटिरहेछ, बिजुली काटिरहेछ, औषधि लग्ने बाटो बन्द गरिरहेछ, सहायताका चाहिँ गाडीहरू जान दिइरहेको छैन, त्यसमाथि युद्ध अपराध लाग्दैन।
त्यो यो त यस्तो अपराधी जत्था हो यो। पश्चिमाहरूले जति पनि बनाए, चाहे विश्व ब्याङ्क भन्नुहोस्, आइएमएफ भन्नुहोस्, होइन, अन्तर्राष्ट्रिय के अरे विश्व व्यापार सङ्गठन भन्नुहोस्, रेड क्रस भन्नुहोस्, एमनेस्टी भन्नुहोस्, अथवा चाहिँ तपाईँको आइसिसी भन्नुहोस्, यिनी अपराधी जमातहरू सबै अपराधी जमातहरू सबै पश्चिमाको राजनीतिक मिसनमा काम गर्ने। अब यही खेल नेपालमा सुरु भइरहेछ। त्यसकारण जो यो चर्चामा छ अहिले मङ्सिरदेखि आन्दोलन हो, मङ्सिरदेखि कसैले गर्ला, मङ्सिरदेखि कसैले गरेन भने पनि यो हुन्छ। मैले अघि नै भने परिस्थितिले त्यो दिशातिर नेपाललाई धकेलिसकेको छ, यो हुन्छ। यसले नगरे त्यसले गर्छ, उसले नगरे अर्काले गर्छ, परिस्थितिको माग हो। मैले अघि नै भने नि, अरूले गरेन हमास निस्किएको, निमित्त कारण हमास भयो, अब संसार खलबलियो, अस्थिर भएर गयो। अब एउटा हमासले संसारलाई डामाडोल बनाइदियो, होइन, पुरै उथल पुथल बनाइदियो, समीकरण पुरै उथल पुथल उल्ट्याइदियो दुनियाँ। त्यस कारणले गर्दाखेरि निमित्त कारण कुनै पनि देखिन सक्छ, काहीँ पनि भट्किन सक्छ। तर अबको नेपालको दिशा, यो चरण, यो प्रवृत्ति भनेको अब लडाइँकै हो, मुठभेडकै हो। त्यस कारणले जो आन्दोलनमा जान्छन् वा त्यसलाई समर्थन गर्छन् उनीहरूले यसको प्रतिकार गर्नको निम्ति एउटा मानसिकता स्पष्ट गर्न जरुरी छ। किन यहाँ दमन हुन्छ, यो बुझेकै कुरा हो। जस्तो त्यही चाहिँ मङ्सिरबाट हुने आन्दोलन पनि यिनले जस्तो बाहिरबाट आउने मान्छेहरूका गाडी रोक्छन्, त्यो सामान्यतः बुझ्ने कुरा हो। यहाँ चाहिँ दमन गर्छन्, लाठीचार्ज गर्छन्, अश्रु ग्यास सके गोली नै हाल्लान्, कुनै बहाना बनाएर त्यहाँभित्र घुसपैठ गरेर अथवा चाहिँ कसैमाथि हिंसात्मक आक्रमण गराएर त्यही बहानामा यिनले चाहिँ गोली पनि चलाउन सक्छन्, होइन। किन यिनको रणनीति पहिले बुझ्नु पर्यो र त्यो बुझेर त्यसको सामना त्यही ढङ्गले गर्ने, त्यसको प्रतिकार, त्यसको चाहिँ तपाईँको प्रतिरोध त्यही ढङ्गले गर्ने मानसिकता बनाउन सकेन भने भोलि निराशा पैदा हुन्छ। मैले भने नि, एक थरी त गुन्डाहरू अब तयारी छन्, दलकै वरिपरिका गुन्डाहरू परिचालन गर्ने एउटा तयारी त बाहिर आइसकेको छ, होइन। त्यसमा पनि भोलि राज्य प्रयोग हुन्छ। यी आतताईहरू, यी लुटेराहरू, यी चाहिँ तपाईँको आम नेपालीहरूलाई सारा खाडीमा पठाएर यहाँ चाहिँ मात लागेका पिशाचहरू, होइन। पिशाचले के गर्छ, यो त कथा हो। पिशाच हदैसम्मको चाहिँ क्रूर एउटा चाहिँ चरित्रको चाहिँ तपाईँको बिम्ब हो पिशाच भन्ने। पिशाच बनिसकेकाहरूले के गर्छन् के गर्दैनन्, होइन, यो सहज रूपमा अनुमान गर्न सक्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब जो आन्दोलनको परिस्थिति बनिरहेछ नि, हामी कमसेकम पनि सबैले, सबै प्रत्येक नेपालीले प्रतिरोध, यिनको प्रतिकार ठाउँको ठाउँ, काठमाडौँ मात्र होइन, देशव्यापी रूपमा जिल्ला जिल्लामा यिनको प्रतिकार र प्रतिरोध गर्ने एउटा मानसिकता र त्यो तयारी अथवा त्यो ढङ्गको एउटा सोचबाट अगाडि बढेनौँ भने भोलि एउटा ठुलो निराशाको खतरा पैदा हुन सक्छ। ती अत्यन्त सजग रहन जरुरी छ र सबै नेपालीहरू केमा प्रश्न हुन जरुरी छ भन्छ भने, मैले पहिले भने नेपाल त्यो चरणतिर गइसकेको छ, अगाडि बढिसकेको छ, यसलाई स्वीकार गर्नुपर्छ, होइन। यो हामीले अस्वीकार गरेर भाग्न खोजेर हामी भाग्न सक्दैनौँ। हामी चाहिँ एउटा ठुलो लडाइँको घेराबन्दीमा परिसकेका छौँ। दुश्मनले त्यो तयारी सुरु गरिसकेको छ, परिस्थिति बिगारेर पनि त्यस्तो वातावरण बनाइसकेको छ र अब पनि मुठभेडको हिंसाको निम्ति उसले एउटा चक्रव्यूह तयार पारिसकेको छ, होइन। जस्तो अमेरिकन सेना ल्याउनेदेखि लिएर ऊ यहाँको विदेश मन्त्री गयो नि, एसपिपीको विषयमा चाहिँ कुरा भएको, अमेरिकन सेना ल्याउने कुरा भएको। अब किन भन्छ भने ऊ जानुको पछाडि पनि कुनै एजेन्डा छैन, बाहिर देखिने कुनै एजेन्डा छैन, उसलाई बोलाइएको छ। किन अन्तिम रूप दिँदैछन् उनीहरू, होइन। नेपालमा कसरी हमला गर्ने, कुन आवरणमा हमला गर्ने, हस्तक्षेप गर्ने, त्यसको एउटा डिजाइन उनले बनाइसकेका छन्। त्यसको कार्यान्वयनको निम्ति गुटेरेस पुष्पकमलको बोलावट, जो योभन्दा अगाडि जो गए उनी, होइन, र अहिलेको विदेश मन्त्री, यो तारन्तार जो भइरहेछ नि, यसले एउटा खतरनाक परिस्थितिको सङ्केत दिइरहेको छ। हामी होसियार एकपटक आत्मबल हामी सबैले उठाउँ, अब यिनीसँग भिड्नै पर्छ र भिड्ने मानसिकता र त्यो चेतना हुने हो भने अर्कोतिर जोडिएको रियलिटी, वास्तविकता के हो भन्छ भने, जो मध्यपूर्वमा भयो नि, नेपालमा पनि त्यही हो। मध्यपूर्वमा के भयो, इजरायल र अमेरिकाका विषयमा जुन एउटा चाहिँ मिथक खडा गरिएको थियो, हौवा, कागजी बाघको हौवा, होइन, भनेपछि जस्तो त्यो प्लास्टर हो त्यो त इजरायल र तपाईँको सिमेन्टेड इलाका हो त्यो अमेरिका भनेको, कसले के गर्न सक्छ, एउटा गोली पनि पस्दैन त्यहाँ।
माको पनि छिर्न सक्दैन। यस्ता बाहुबली, यस्ता महाबली हुन् हैन कि तिनको अगाडि कसैको केही लाग्दै लाग्दैन। त्यो सारा पोस्टर चकनाचुर भयो आज, चकनाचुर भयो। चकनाचुर यस कारणले भयो कि तिनीहरूसँग जुन ताकत थियो त्योभन्दा बढ्ता ताकतवर अर्को शक्ति बनिसकेको थियो, जो कुरो उनले चाल पाएनन्। नेपालमा त्यही हो, यिनले सत्तामा जो छन् हामी चाहिँ शेर हौँ भन्ने ठानेका छन्, तर नेपाली जनमत यिनका विरुद्धमा यति मजबुत भइसकेको छ कि ती यिनले विस्फोट भएपछि थाहा पाउँछन्। जब नेपालमा बस्ने एउटा कुना यिनले पाउँदैनन्, जमिनको एउटा छेउ यिनले पाउँदैनन्, त्यसपछि थाहा हुन्छ यिनलाई हाम्रो औकात के हो। यिनलाई त्यो औकातसम्म पुर्याउन जरुरी छ। त्यसको निम्ति लड्ने मानसिकता, इच्छा शक्ति र चेतना, यो लडाइँलाई निरन्तर अगाडि बढाउनु पर्छ भन्ने सोचमा स्पष्ट हुने हो भने मलाई विश्वास छ 5-7 महिना एक वर्षभित्र नेपालको भू राजनीतिमा काया पलट हुन्छ, यसको दृश्य अर्को रूपमा देखिन्छ र सबै नेपालीहरू देशमै बसेर चाहिँ बाँच्न सक्ने एउटा वातावरण सिर्जना हुन्छ। यसको निम्ति हामी सबै चाहिँ त्यो सोचतिर अगाडि बढौँ र त्यो आत्मबल उठाउँ भन्ने चाहिँ म सबैसँग अनुरोध गर्न चाहन्छु। हस्।